Imagekhabar.com.
राष्ट्रिय सभाको निर्वाचनमा भोट खसाल्न ललितपुर आइपुगेका उनीहरू आफूले पाएको अधिकार कसरी प्रयोग गर्ने भन्ने ज्ञान समेत नपाउँदा अन्यलमै रहेको गुनासो गर्छन्। 3 नम्बर प्रदेश अन्तर्गत नुवाकोट, रसुवा, धादिङ, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली र भक्तपुर जिल्लाका गाउँ र नगरपालिकाका उपप्रमुखहरू ज्ञान र सिपको अभावमा प्रभावकारी काम गर्न नसकिएको स्वीकार्छन्।
सङ्घीयता भनेको छ, गाउँ गाउँमा सिंहदरबार भनेछ, सबै कुरो भनेको टाइममा समयमा गर्न नसक्दाखेरि यही हो हाम्रो अधिकार भनेको भनेर चाहिँ मान्छेहरूले त्यस्तो कुराहरू हामी माझ ल्याइरहेका छन्।
संरचना नयाँ भएको कारणले गर्दा धेरै कामहरू त धेरै नै दिनुभयो। अब न्यायिक समितिमा त झन् अब मेन कानुन सम्बन्धी त धेरै कुरा थाहा हुनुपर्ने, त्यसमा चाहिँ सुरुमा अलिकति हामी अनभिज्ञ नै थिए।
न्यायिक निर्माण गर्न, बजेट निर्माण र अनुगमन गर्न त्यस सम्बन्धी आवश्यक ज्ञान र सिपका लागि या त अध्ययन वा तालिम जरुरी पर्छ। धेरै महिला उपप्रमुख भने यस्ता ज्ञान, सिप र तालिम नपाएको बताउँछन्। संविधानले जिम्मेवारी त दियो, तर सरकारले उनीहरूलाई सक्षम बनाउने दिशामा कुनै पनि काम थालेको छैन। स्थानीय तहको निर्वाचन लगतै सरकारले गाउँ र नगरपालिकाका प्रमुख र उपप्रमुखलाई दिएको अभिमुखीकरण तालिम त्यति उपलब्धिमूलक हुन नसकेको उनीहरू बताउँछन्।
उपमेयरहरूले, उपाध्यक्षहरूले निभाउनु पर्ने भूमिकाहरू, पाएको अधिकारप्रति चाहिँ सबै कुराहरू नआएको थियो, आएको थिएन। अनि त्यो अवस्थामा चाहिँ अब अहिले हामीले माग गरेका छौँ मन्त्रालयसँग, उपाध्यक्ष उपमेयरहरूलाई चाहिँ यो विषय सम्बन्धी अब हाम्रो धेरै नै काम कर्तव्य जिम्मेवारीहरू आएको छ, त्यसमा सबै त्यो विषयसँग जानकार हुनुहुन्न। त्यो सम्बन्धीको चाहिँ हामीलाई ट्रेनिङहरू, अभिमुखीकरण तालिमहरूको माग गरेका छौँ।
यद्यपि यही अप्ठ्यारो र अन्यलकै बीचमा पनि उनीहरूले आफूलाई संविधानले दिएको अधिकार प्रयोग गर्न भने रोकेका छैनन्। थुप्रै समस्या बीच पनि सिक्दै काम गरेर प्रभावकारी परिणाम दिने आत्मविश्वास उनीहरू देखाउँछन्।
संविधानले नै अनुसूची 8 मा दिएको एकल अधिकारको विषयमा चाहिँ त्यसमा दिएको अधिकारहरूको विषयमा हामी कानुनहरू बनाउँदैछौँ, ड्राफ्ट बनाइराखेकै छौँ।
त्यो विधेयक चाहिँ पब्लिस राजपत्रमा आइसकेको छैन, त्यही भएर पनि हामीलाई काम गर्नलाई यसै गर्ने भन्ने अझै पनि अप्ठ्यारो चाहिँ छ।
ग्रामीण क्षेत्रमा धेरैजसो महिलासँग सम्बन्धित समस्या आउने अनुभव छ उपप्रमुखहरूको। घरेलु हिंसा, लेनदेन, जग्गा किचलो जस्ता समस्या आउँदा आफूहरूले इजलास तोक्न नसके पनि आपसमै मेलमिलाप गरी पठाउने गरेको अनुभव छ उनीहरूसँग।
फैसला गर्ने होइन कि समाधानको लागि चाहिँ मेलमिलापकर्ताहरू मार्फत चाहिँ विवाद समाधान गरिरहेका छौँ। इजलास छैन, वकिल नियुक्ति गरेका छैनौँ, अरू कर्मचारीहरू पनि अब सरकारले दिन सकिरहेको छैन। अब स्थानीय सरकार भएको हैसियतले हामीले पनि नियुक्ति गर्न सकेका छैनौँ, जुन चाहिँ हामीसँग आन्तरिक बजेटहरूको अभावको कारणले पनि त्यो कामहरू चाहिँ गर्न सकिरहेका छैनौँ।
प्रायः त महिलाहरूकै केस आउँछ हाम्रो गाउँमा त। गाउँमा अब सासूबुहारीको झगडा भयो भने आउँछन्, बुढाबुढीको झगडा भयो भने आउँछन्, टोल छिमेकी झगडा भयो भने आउँछन्, सासीमाना झगडा भयो भने आउँछन्। अब यस्तै केस धेरै त प्रायः महिलाहरूकै केस आउँछ।
संविधानले उपप्रमुखहरूलाई प्रदान गरेको काम र अधिकारबारे जानकारी गराउने, आवश्यक तालिमको व्यवस्था गरी स्थानीय तहलाई अझ बलियो बनाउन सरकारवालाहरूले ढिलो गर्नु हुँदैन। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मणमान डंगोलका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow